안녕하세요, नमस्ते तपाईहरु सम्पूर्णलाई। तपाईहरुलाई फेरि पनि यस च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुलाई मैले एउटा काेरियन भाषाको विशेष एपिसोड लिएर आइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। आज हामी काेरियन भाषामा यो यस टपिक अन्तर्गत हामीले 요일 यानि कि जसलाई बार भन्छ, बारको बारेमा, हप्ताको 7वटा बारको बारेमा पढ्दैछौँ। कृपया तपाईहरुले ध्यान दिएर हेर्नुहोला। बार जसलाई चाहिँ 요일 भन्छ, हामीले यसमा 7वटा बारलाई कसरी कसरी प्रोनाउन्सिएसन गरिन्छ, कसरी पढिन्छ अनि त्यो कुरा चाहिँ हामी पढ्नेछौँ है। अब आइतबारलाई के भन्छ हेरिहालौँ। आइतबारलाई काेरियन भाषामा अब यहाँ हेर्नुहोस् त, यो 요일 भनेको बार हो हैन। 요일 मात्रै भनेको चाहिँ के रहेछ, बार रहेछ। अब आइतबार सोमबार भन्दाखेरि यही 요일लाई लगेर त्यहाँ जोडिन्छ क्या हैन। अब आइतबार भन्नु पर्यो भनेदेखि चाहिँ यसरी इल अनि यसमा 요일 भन्ने जोडिन्छ क्या। अब यो इल मात्रै भनेको चाहिँ अब यो केसमा यो तपाईको चाहिँ हप्ता भन्ने बेलामा चाहिँ अथवा हप्ता पढ्ने बेलामा चाहिँ इल भनेको यहाँ आइत भन्ने कुरा बुझ्यो भने सजिलो हुन्छ। अब इलमा 요일 आएपछि उच्चारण गर्दाखेरि चाहिँ के भयो, र लगत्तै यहाँ के छ, भवेल छ भनेको ल फाछीमा र लगत्तै के छ, यो छ, भवेल छ, फाछीमा लगत्तै भवेल आएपछि अब यसको उच्चारण चाहिँ इर्यो इल गरिन्छ। यसको उच्चारण चाहिँ के गरियो अब, इर्यो इल, किनकि र इल यो इल लेखिए पनि उच्चारण चाहिँ इर्यो इल गरियो। यसको मिनिङ के रहेछ, आइतबार। आइतबार यानि कि सन्डे भनेको, सन्डे जसलाई इर्योइल भनिन्छ है। मैले के भने इल मात्रै भनेको यो के यहाँ चाहिँ हामीले आइत भन्ने कुरा बुझ्नुपर्ने छ। इल यो इल लेखाइमा भन्दा चाहिँ इर्योइल हैन। त्यस पछाडि सोमबार भन्नुपर्ने बेलामा यो यहाँ हामीले ओल मात्रै भनेको चाहिँ सोम भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। अब यो ओलमा 요일 लगाइसके पछाडि ओल यो इल लेखाइमा ओल यो इल उच्चारण चाहिँ के भयो, ओ र्यो इल, ओ र्यो इल। ओर्यो इल भनेको के रहेछ, सोमबार यानि कि मन्डे भनेको। अब ओल भनेको आफैमा मिनिङ एउटा फेरि महिना पनि भन्ने हुन्छ। अब यहाँ चाहिँ ओल यो इल, ओलमा यो इल लागेको छ, सोमबार भनेको ओल मात्रै भनेको छुट्टै हामीले सोम भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हामीले पछाडि यो क्यालेन्डरको कुराहरू गर्ने बेलामा यस्तो सर्ट फर्म यो इल नहालिकन पनि इल ओल यो अगाडिको मात्रै सर्ट पाटो पनि आउँछ, त्यो बेलामा हामीले बुझ्नुपर्ने हुन्छ त्यो आइत सोम मङ्गल भन्ने कुरा। त्यसपछि हामी अब मङ्गलबारमा जाउँ। एकदम सजिलो छ, इर्यो इल रहेछ आइतबारलाई हामीले बुझिसक्यौँ। ओल यो इल लेखाइमा उच्चारण चाहिँ ओर्यो इल भयो सोमबार। त्यसपछि मङ्गलबारलाई पहिला मङ्गललाई मात्रै के भन्छ होला याद गरौँ त, वा। वा भनेको मङ्गल रहेछ। अब मङ्गलबार भन्ने बेलामा चाहिँ वा यो इल हुने रहेछ। यसरी वा यो इल, वा यो इल भनेको वा यो इल, यो भनेको मङ्गलबार भनेको ट्युसडे। काेरियन भाषामा ट्युसडे भन्दाखेरि के भयो, वायो इल भयो। यो पनि बुझ्यौँ हामीले। त्यस पछाडि अब बुधबारमा जाउँ। बुध मात्रै भन्नु पर्यो भने सु हैन, बुधबार सु यो इल, सु यो इल। सम्झने तरिका चाहिँ इल भनेको आइत, ओल भनेको सोम, वा भनेको मङ्गल, सु भनेको बुध, त्यसमा यो इल आयो, बुधबार भयो, मङ्गलबार भयो, सोमबार भयो, आइतबार भयो, त्यसरी गयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो बुझ्ने तरिका यो इल भनेको बार रहेछ, सर्टकट यसरी याद गर्नु पर्यो। अब यसको उच्चारण के भयो, सु यो इल। सु यो इल भनेको के रहेछ, बुधबार। बुधबार यानि कि वेनसडे हैन, वेनसडे। अब सन्डे भयो इरोइल, मन्डेलाई ओर्योइल, ट्युसडेलाई वायोइल, त्यस्तै वेनसडेलाई के भयो, सुयो इल। त्यसपछि हामी अब बिहिबार भन्नु पर्यो भनेदेखि ममा ओ मो, फाछीमा ग आयो भने क हुन्छ, मोक हो, मोक यो इल। लेखाइमा मोक यो इल भए पनि अब यो ग चाहिँ माथि गएर अथवा फाचिम लगत्तै भवेल आउने यो उच्चारणको विधि अन्तर्गतको नियममा हेर्दाखेरि चाहिँ मो यो इल नभएर अब के भन्छ उच्चारण चाहिँ मो ग्यो इल भयो। मो ग्यो इल भनेको के रहेछ? बिहिबार। बिहिबारलाई के भन्दो रहेछ? मोग्यो इल। मोग्यो इल भनेको के रहेछ? बिहिबार। कसरी भएको मोग्यो इल? मोगमा यो इल लाएर उच्चारण चाहिँ के भएको? मोग्यो इल भएको, हैन? बिहिबार, थर्सडे, हैन? त्यस पछाडि अब शुक्रबार भन्नु पर्यो भनेदेखि गमा उ गु फाछिममा म गुम, तर शब्दको सुरुमा आउँदाखेरि उच्चारण के हुन्छ? खुम भयो। अब यसमा के हाल्यौँ? यो इल। खुम मात्रै भनेको के रहेछ? शुक्रबार रहेछ। अथवा खुम यो इल भनेको के भन्नु पर्यो? शुक्रबार। उच्चारण के भयो? खु अनि ममा यो म्यो, सिधै के भयो? खुम्यो इल। हामी यसलाई पढ्दा चाहिँ अब खुमयो इल भनेर पढ्छौँ। लेखाइमा खुम यो इल लेख्छौँ, लेखाइमा खुम यो इल लेख्छौँ, तर उच्चारण चाहिँ के गर्छौँ? खुमयो इल गर्छौँ, होइन? खुमयो इल भनेको शुक्रबार, यानि कि फ्राइडे भनेको फ्राइडे। यहाँसम्म मैले फेरि दोहोऱ्याउन चाहेँ एकपल्ट। इरोइल लेखाइमा इल यो इल, उच्चारण चाहिँ के भयो? इरोइल भनेको सन्डे। त्यसपछि लेखाइमा ओल यो इल, तर उच्चारण चाहिँ के भयो? ओरियोइल, मन्डे यानि कि सोमबार। लेखाइमा व्हायोइल, उच्चारण पनि व्हायोइल, यसमा समस्या छैन, फाछिम छैन, त्यसको मतलब व्हायोइल नै भयो मङ्गलबार। त्यसपछि सुयोइल भनेको के रहेछ? बुधबार। त्यसपछि मोग्योइल भनेको के हो? बिहिबार। हामीले नेपालीमा यहाँ हेरेर मोग्योइल भनेर यसलाई बिहिबार कण्ठ गर्नु सँगसँगै त्यो पनि छँदैछ, तर हामीले यसलाई नै जुन कोरियन शब्दलाई नै कोरियन अक्षरलाई नै हामीले पढेर चाहिँ त्यसको मिनिङहरू याद गर्न सक्यौँ अथवा यसलाई उच्चारण गरेर चाहिँ मिनिङ याद गर्न सक्यौँ भनेदेखि अझै त्यो चाहिँ राम्रो हुन्छ है। नेपालीमा मोगोइल मात्रै भन्दाखेरि कस्तो मोहमा कस्तो यो लागेको छ अथवा कसरी त्यो मोगोइल बनेको छ भन्ने कुरा हामी झुक्किन सक्ने भएर यो शब्दसँगै हामीले चाहिँ याद गर्नु पऱ्यो, जहाँ चाहिँ लेखाइमा मोक यो इल लेखिए पनि उच्चारण चाहिँ के हुन्छ? मोग्यो इल हुन्छ, होइन? त्यस्तै अब यहाँ खुम यो इल लेखाएको छ शब्द लेखाइमा, तर उच्चारण चाहिँ के छ? खुम यो इल छ, फ्राइडे। छवटा बार भयो र एउटा स्याटरडे बाँकी छ, मैले माथिको मेटाएँ, यो नअट्ने भयो। अब स्याटरडे यानि कि शनिबार भन्नु पऱ्यो भनेदेखि चाहिँ यो ओरिजिनल थमा ओ थो, थो मात्रै भनेको शनि, थो यो इल भनेको शनिबार, यसरी याद गरौँ है। थो यो इल भनेको के रहेछ? शनिबार, शनिबार, स्याटरडे। यसरी हामीले हप्ताको 7वटा बारलाई चाहिँ याद गर्नु पर्यो। सन्डे, मन्डे, ट्युसडेलाई कसरी याद गर्नु पर्यो? इरोइल, ओरियोइल, व्हायोइल, सुयोइल, मोग्योइल, खुम्योइल र थोयोइल भनेको तपाईँको सन्डेदेखि के भयो? स्याटरडेसम्म भयो। यस पछाडि हामीले यसलाई पढ्न जान्यौँ, उच्चारण गर्न पनि जान्यौँ र यसको मिनिङ पनि हामीले याद गर्न सक्छौँ हामी। अब यसपछि तपाईँलाई थोरै कुरा एउटा बताउन चाहेँ हामीले यो हप्ताको 7वटा बारभित्रको एउटा कुरा। हामी नेपालमा नेपालको क्यालेन्डर अनुसार, नेपालको पात्रो अनुसार चाहिँ हामी शुक्रबार र शनिबार यानि कि फ्राइडे र स्याटरडेलाई चाहिँ के मनाउँछौँ? विकेन्ड यानि कि सप्ताहन्त मनाउँछौँ, होइन? तर कोरियामा चाहिँ यो शनिबार र आइतबारलाई, शनिबार चाहिँ हाफ छुट्टी र आइतबार चाहिँ पुरा छुट्टी, यसरी शनिबार र आइतबारलाई चाहिँ कोरियामा विकेन्ड मनाइन्छ। नेपालमा चाहिँ शुक्रबार र शनिबार हुन्छ, होइन? अब त्यसलाई के भन्छ, त्यसको मिनिङ के हुन्छ त्यो पनि मैले थोरै तपाईँलाई लेख्न चाहेँ। के रहेछ? थोयोइल र इरोइल। अहिले मैले लेखेको थिएँ इरोइल भनेको के हो? आइतबार हो। इरोइल आइतबार। यो शनिबार र आइतबार चाहिँ के रहेछ कोरियाका लागि, कोरियाको पात्रो अनुसार यो चाहिँ के रहेछ? विकेन्ड रहेछ। भनेको थोयोइल शनिबार चाहिँ हाफ छुट्टी र आइतबार चाहिँ फुल छुट्टी। यो विकेन्डलाई यानि कि नेपालीमा यसलाई सप्ताहन्न भन्छ, होइन? हप्ताको अन्तिम यानि कि सप्ताहन्न हो। अब यही मिनिङलाई चाहिँ सप्ताहन्नलाई चाहिँ कोरियन वर्ड यानि कि कोरियनमा के भन्छ त्यो हामी याद गरौँ, जसलाई चाहिँ जमा उ जु शब्दको यो अगाडि आउँदा छु उच्चारण हुन्छ, ममा मा, आमा र फाछिममा मैले र लगाएँ, रको फाछिम ल हुन्छ। के भयो उच्चारण यसको? छु माल, छु माल।
छुमाल भनेको के रहेछ? सप्ताहन्त रहेछ। यानि कि समय कुन, सरी, कुन कुन बार हो हामीले याद गर्नु पर्यो, एकदम इम्पोर्टेन्ट छ यो शनिबार र आइतबार, जसलाई छुमाल भन्छ। अब यो शनिबार र आइतबार भन्दा बाहेकको पाँचवटा बारहरू जहाँ के के कुन कुन पर्यो? सोमबार, मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबारसम्म। त्यो पाँचवटा बारलाई चाहिँ मैले यहाँ जस्ट 5वटा बार, योभन्दा बाँकी होइन, अरू बाँकी मैले लेखिन पुरै चाहिँ पाँचवटा बारलाई, बार जुन भनेको तपाईँको के हो? काम गर्ने समय हो। कम्पनीमा हामी नेपालमा पनि त 2 दिन तपाईँको विकेन्ड, बाँकी भनेको फुल टाइम्समा हामी कम्पनीमा अफिसमा काम गर्छौँ। त्यस्तै कोरियाको कुरा गर्दाखेरि पनि बाँकी 5 दिन चाहिँ कोरियाको फुल टाइम हामीले अफिसमा कम्पनीमा काम गर्नुपर्ने हुन्छ। यो कम्पनीमा काम गर्ने दिनलाई चाहिँ हप्तालाई सप्ताहन्तलाई चाहिँ छुमाल भन्यो भनेदेखि कम्पनीमा यो जुन पाँचवटा बारमा हामी जुन काम गर्छौँ यो समयलाई चाहिँ के भनिन्छ भन्दा लेखाइमा जु अनि फेरि जुङ लेखिन्छ, तर भन्दा चाहिँ छुजुङ, छुजुङ अथवा फमा य फ्य, फाछीमा ङ फ्याङ अनि अ इ र फाछीमा र को ल फ्याङ इल, छुजुङ अथवा फ्याङ इल। यो भनेको चाहिँ के रहेछ? बाँकी पाँचवटा बार जुनमा चाहिँ हामी यो चाहिँ के हो? कम्पनीमा काम गर्ने दिन, कम्पनीमा काम गर्ने दिन जसलाई चाहिँ यसरी काम गर्ने समय अथवा काम गर्ने दिन जसलाई छुजुङ अथवा फेङ इल भनिन्छ है। यसरी छुमाल भनेको के रहेछ? सप्ताहन्त रहेछ भने छुजुङ भनेको के छ? काम गर्ने दिन अथवा फेङइल पनि भन्छ। यो इम्पोर्टेन्ट मिनिङ छ। यसरी हामीले चाहिँ कुन कुन बारलाई सप्ताहन्त भन्छ र कुन कुन बार काम गर्ने समय त्यो पनि हामीले याद गऱ्यौँ। आजको एपिसोडमा हामीले यति गर्छौँ। हामीले योइलको बारेमा यानि कि बारको बारेमा पढ्यौँ। आगामी एपिसोडमा हामीले अरू यस्तै भिडियोहरू पढ्नेछौँ, सरी यस्तै टपिकहरू पढ्नेछौँ। त्यसका लागि तपाईँले च्यानलको लागि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु र मन परेमा लाइक सेयर पनि गर्नुहोला। यति भन्दै आजको एपिसोडबाट म बिदा हुन चाहन्छु। 안녕히 계세요. 감사합니다.